हेलो नमस्ते एभ्रिवान, welcome छ हजुरहरूलाई प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा। आज चाहिँ पर मेरो भदैनी दादाको छोरी दिदीहरू भेनाहरू मम्मीहरू चाहिँ सबै खेतमा जानुभएछ अनि बिजी हुनुहुँदो रहेछ। अनि टिफिन पुर्याउने टाइम भएछ अनि मलाई पुर्याइदेऊ न, हामी खेतमा छौँ भन्नुभयो। अनि म चाहिँ भदैनीलाई टिफिन पुर्याउनु जानु लागेको। अब भदैनीको पुर्याउनु जाँदैछ आज यहाँ भाइसँग। हेलो, मेरो छिमेकी भाइ कहाँ आउँछ?
हेलो।
बसौँ ल जाउँ
हजुर हुन्छ। यतैबाट घुम्नु।
ल। म चाहिँ गएँ, हेर्दै गर्नु होला। भदैनी हेलो, उसलाई चाहिँ मैले चाउचाउ फ्राई गरेर ल्याइदिएको थिएँ, रुगा लागिरहेको छ नि त उसलाई पनि। Thank you. Hello, यो किचन लिप्नु पर्यो। सके मैले चाहिँ लिपेर। आज चाहिँ हामी मोमो पनि खाने भनेर यहाँ बहिनी र म चाहिँ मोमोको लागि रेडी गर्दैछौँ सामानहरू। आज मलाई त्यति सन्चो त छैन, रुगा पुरा लागिरहेको छ, तर मोमो खान छोडिँदैन। यहाँ हेर्नु होला यो चिकन र इस्कुसको, अनि यो चाहिँ प्याज बहिनीले कटिङ गरेको, यो चाहिँ लसुन र अदुवाको पेस्ट बहिनीले पिसेको। उसले यस्तो के केहरू पिस्न चाहिँ एकदमै राम्रो पिस्छ क्या, अनि म उसलाई नै लाउँछु प्रायः जस्तो। अनि उसले अचार पनि रेडी पारेको छ, यो चाहिँ अचार दामी भएको छ। अनि अब सामान लगभग सबै रेडी गरिसक्यौँ। अब यो किमा मिक्स गर्न बाँकी छ, रेडी गर्न, अनि मोमो बनाउने। मम्मी र बाबा चाहिँ अर्जुन धारा जानु आँट्नु भएको छ। के गर्नु जानु आँट्नु भएको अरे मम्मी अर्जुन धारा?
सब्बिउ पलबिउ छर्न।
कपाल चाहिँ गर्नु भएको रहेन मम्मी। सतबिउ पलबिउ के के राम्ररी उयो गर्नु पनि आउँदैन। अनि छोरा चाहिँ यहाँ छ। के पारा, आमा त जानुहुन्छ त अब? आमा जानु आँट्नुभयो? तिमी के गर्ने?
बेलुन ल्याइदिन्छु नि भोलि। कत्रो ल्याइदिने? यत्रो ल्याइदिनु।
ल अब यहाँ बहिनी र उहाँ चाहिँ एकदम रात पर्नु आँटो, आज छिटो गरौँ भनेको रात परिसक्यो। मम्मी र बाबा चाहिँ लाग्नु भयो है आज एक रात जागरण बस्नु।
यहाँबाट ज्वरो आउने हो।
भरे रातभरि ढाडेर भोलि बिमारी नै होला फेरि।
पापा ल्याइदिन्छु, बेलुन ल्याइदिन्छु म ल। अनि भाइरामा भोलि जानुपर्छ बिर्तामोड फेरि।
हवस् भन्न। Bye bye.
By गरिदेऊ, By गरिदेऊ।
Bye bye. Bye.
जानुभयो मम्मी र बाबा चाहिँ। ल आऊ दिप्रास, अब हामी मोमो पनि खाने हस्, मोमो खाने हस्। मम्मी र बाबा चाहिँ उतानिर अर्जुन धारा जानुभएको। खोइ के के गर्न पो भने म त खोइ त्यो भन्न पनि आउँदैन के के गर्न के के गर्न। बाबा र मम्मी चाहिँ पितृहरूको लागि खोइ त्यस्तै के गर्न जानुभएको। मलाई त यस्तो कुराहरू केही थाहा छैन, यहीँ आएर चाहिँ थाहा हुँदैछ। अब किनभने म लिम्बुनी हो नि त, त्यही भएर छेत्रीको घरमा आएर बल्ल के कसो भने अलिअलि चाहिँ थाहा हुँदैछ, त्यति धेरै पनि थाहा छैन। फेरि म आइकन यस्तो अब केही परेको थिएन, अनि हजुरआमा खस्नु भएर चाहिँ यस्तै कुराहरू के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिक्दैछु। अनि मेरो यता नन्दा बहिनी चाहिँ लाग्यो अर्को किचनतिर। हाम्रो एकदम अर्ग्यानिक किचन है नानु।
मैले लाइट पनि लगाइदिइसकेँ।
आम्मामा उसले त लाइट पनि लगाइसकेछ। भाइ चाहिँ उयो बोक्ने।
धन्यवाद
धन्यवाद दिदीले यस्तो काम गर्नुहुन्छ।
धन्यवाद। ल thank you.
अब हामी चाहिँ मोमो बनाउने। अब मम्मी र बाबा त हुनुहुन्न, अब उहाँहरूलाई भोलि राखिदिने। दिवस पनि ड्युटीदेखि आइपुग्नु भएको छैन, अब आइपुग्ने बेला हुँदैछ। हजुर हजुर हुन्छ। अनि यस्तै छ यहाँ। अब स्टार्ट गरेको
डल्लो बनाउँदै बेल्दै
बेल्दैछ उसले। यहाँ आगो मजाले बलिरहेको छ। अब म चाहिँ बनाउँदै पकाउँदै दादा कतिखेर आउने हो, दादा आउनुभयो त सजिलो हुन्थ्यो हामीलाई। भाइले माया गर्नु होला।
मोमो भनिसक्यो।
उयो तेल चाहिँ मजाले दलिदिनु ल।
कहाँ छ त्यो? त्यो भरियो नि त।
हजुर
पत्रै टाइप सी मोमो। ए टाइप सी है, टाइपो खालि टाइप सी भन्नु।
कतिमा सुकिसकेपछि पानी उठेर अलिकति पानी मजाले हाल्नुपर्छ कि यत्तिको पानी हालेपछि के हुन्छ?
उयो दिनु है दिवस बक्टु। बल्ल बनाइ चाहिँ सक्न लाग्यो। अब यति अझै पकाउनु बाँकी छ। कस्तो चलिरहेछ नानु?
ढाड दुखिरहेको छ गाइस।
ढाड दुख्यो? दिवस के बसेको मेरो छोराको बसाइ।
पुरा
अब उसको पेट कति ठुलो भइसक्यो, कति खाइसक्यो है नानी नानु?
खाइसक्यो नि,
अनि यहाँ पाक्दैछ।
3 प्लेट खाइसक्यो भाइले, 3 प्लेट नि भाइ।
3 प्लेटै खाइसक्यो।
दिदी अझै खाने भाइ।
मलाई चाहिँ फेरि रुगाले यस्तो बनाइरहेको छ यहाँनिर, तर पनि मोमो चाहिँ खानु छोड्नु न गाइस है। मोमो बनाइसक्यो, मोमो 3 मिनट पाक्नु बाँकी छ। अनि यहाँनिर दिवसले करेन्ट चाउचाउ पनि बनाउनु हुँदैछ। करेन्ट चाउचाउ पनि खाने, तर यस्तो रुगा लागिरहेछ, तर के गर्नु, खानु छोडिँदैन। आज मोमो खाने कि करेन्ट चाउचाउ खाने कि के के खाने?
सबै खाने
सबै खाने। अनि फेरि भरे टोइलेट बास हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन, पच्छ। अन्त यस्तो जाडो छ है। मलाई चाहिँ रुगा लागेको छ, के हुनु है,
झन् झन् झन्
झन् जान्छ। वा यस्तो हुनुहुन्छ मेरो बुढा, खानु त मलाई दिनुहुन्छ। हामी चाहिँ खानालाई रेडी हो तिनजना।
त्यो पसाभित्र।
यो चाहिँ अचार। हामी चाहिँ मोमो खान लागेको। खाऊ, कस्तो टेस्टिलो छ है। कति नै खाइन्छ होला भनेको त आम्मा।
यसलाई अटस भइसक्यो नि, फर्किन्छ फर्किन्छ भने। आया हौ, चाउचाउ पनि खाइसक्यो।
एक प्याकेट दियो।
निल्नै सकिनँ हौ
बहिनी चाहिँ अगाएर साह्रो परेर
म। अर्को त कति खाइसक्थेँ हौ,
सधैँ यस्तो टप खान्थ्यो। आमा आज त 20वटा मोमो र एउटा करेन्ट चाउचाउ मात्रै।
अझै 3टा उभिरहेको मेरो, तर त खाइपो सक्नु रहेछ।
म त खाइसकेँ त।
चाउचाउ पनि सबै।
मिठो त लास्टै मिठो कि तर है, वाक्कै भयो। झन् छोरा त पेट यत्रो भएर यहाँ बाङ्गिँदै बसिरहेको छ आया त्यहाँ
भयो होला चाहिँ।
अब नखानुहोस्।